गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे भनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, योग साधक तथा साधिकाजीहरू, वेदान्त चिन्तक, अध्यात्म चिन्तक जे भनौँ, मनुष्य भएर मनुष्यत्व चिन्ने प्रयासमा हामी रहेका छौँ। जो रहनु भएको छ उसले पक्कै पनि विभिन्न शास्त्रहरूको अध्ययन गर्ने जिज्ञासा राख्नुहुन्छ। जिज्ञासा भएपछि शास्त्रको अध्ययन, सत्सङ्गति गर्ने प्रयास गर्नुहुन्छ र अध्ययन गरेका शास्त्रहरूमध्ये जुन शास्त्रले मनलाई छुन्छ त्यो शास्त्रलाई उहाँले गुरु बनाउनुपर्छ। योग वासिष्ठले त्यही भन्छ। र जसले तपाईँको मनलाई छुने गरी वचनहरू बोल्न सक्छन्, शास्त्रीय कुराहरू गर्न सक्छन्, उनलाई तपाईँ गुरु स्वीकार गर्न सक्नुहुन्छ। यी दुइटै कुरा उपलब्ध भएन भने तपाईँको विवेक त छ नि, विवेक प्रयोग गरेर तपाईँको अन्तर्दृष्टिले के भन्छ, किनभने त्यो सत्य हुन्छ। हाम्रो दुईटा मन हुन्छ, मैले पहिले बताएँ। भागवतमा पनि यो छ, द्वासुपर्णा सयुजा सखाय समाधि वृक्षे परिखोस जाति भनेर उपनिषदमा छ। दुईटा चरा एउटै रुखमा बस्छन्, एउटा साक्षी चरो हो, अर्को भोग चरो हो। त्यही कुरो उपनिषदमा पनि बताएको छ। दुई चरोको अर्थ दुईटा मन, एउटा मन चाहिँ जीवात्मा, अर्को मन आत्मा हो। जीवात्मा भोग चरो हो, उसले भोग गरिरहन चाहन्छ। बिहान खायो, दिउँसो खानुपर्छ, बेलुका खानुपर्छ। आज लगाएको लुगा भोलि हुँदैन। नयाँ नयाँ प्रयोग, नयाँ नयाँ भोग गर्न चाहन्छ। त्यो जीवात्मा मन हो। अर्को साक्षी मन शुद्ध हुन्छ, जीवात्मा मनलाई निर्देश गर्छ। कहिले कहिले चुरोट खाने बानी भएकाहरू, रक्सी पिउने बानी भएकाहरूलाई आफ्नै मनको अर्को भित्री मनले यो त खान नपरे पनि हुन्थ्यो, तर के गर्नु, यो मन मान्दै मान्दैन। त्यो मान्दै नमान्ने मन चाहिँ जीवात्मा हो। खान नपरे हुन्थ्यो भन्ने जुन छ नि, त्यो चाहिँ शुद्ध आत्मा मन हो। त्यही साक्षी चरो हो, त्यो विवेक चरो हो। त्यसले भनेको कुरा मान्यो भने भइगयो। यहाँ भित्ताको पनि कान हुन्छ भन्छौँ नि कहिले कहिले, हाम्रो नेपाली उखान छ, भित्ताको कान होइन, त्यो अन्तरात्माको कान हो, त्यो साक्षी चरोको काम हो। उसले चाहिँ भन्ने हो तैँले गलत गरिरहेछस् भनेर। आफूले आफैलाई भन्छ, हे जीवात्मा त गलत गर्दैछस् है, त्यो नगर भन्छ, तर जीवात्मा मान्दैन, गरिरहेछ। अनि त्यसको फल भोग्ने को त? त्यही जीवात्मा हो। साक्षीले भोग्दैन, साक्षीहरूले भोग्दैन, ऊ त हेरिरहन्छ। सुख दुःखको साक्षी हो त्यो। र यहाँ यो प्रसङ्गमा, यो वासिष्ठको प्रसङ्गमा मैले यो कुरा यहाँलाई भनिरहेको छु। योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत यसभन्दा अगाडि निकै भिडियो मैले बनाइसकेँ, बोलिसकेँ। वैराग्य प्रकरण, मुमुक्षु प्रकरण सकिसकेको छ। उत्पत्ति प्रकरणको पनि 40 सर्गसम्म सकिसकेको छ। 40 सर्गसम्मको अध्ययनमा हामीले जगत, जीव र आत्मा त्यसको कथा सुनिरहेका छौँ। मण्डपाख्यान भनेर यहाँ लीला सरस्वतीको कुराहरू सुनिरहेछौँ। लीलाको 3 जन्मका कुराहरू, अघिल्लो जन्म अरुन्धती भएकी, यो जन्ममा लीला भएकी र अर्को पति मरे पद्मनाभ र अर्को उनले अर्को जन्म लिए विदुरथ भए। त्यहाँ उनी गएर हेर्दाखेरि त्यहाँ पनि लीला स्वयं लीला जस्तै अर्की द्वितीय लीला खडा भएकी उनले देख्छिन्। यो स्वप्न संसार यही त हो, कल्पित संसार यही त हो, वासनामय संसार यही त जीवात्माको संसार हो। अब यो तिनटै हेर्ने चाहिँ को हो त? यही हो आत्मा। त्यो कथा हेर्ने, सबै देखाउने आत्मा हो। आत्मा जागृत गरिदिने यहाँ सरस्वती पात्रले र सरस्वती जस्तै बनाइदिइसकिन्। स्थूल शरीरबाट आतिवाहिक शरीरमा पुगिसकिन् लीला। अन्तरिक्षको यात्रा सूक्ष्म शरीर धारण गरेर उनी हेर्न सक्ने भइसकिन्। एउटै स्मृति मण्डपभित्र जहाँ उनको पतिदेव पद्मनाभको लास त्यहाँ कोठामा छ, त्यही कोठाभित्र उनी अलिकति एक अङ्गुल पर एकजना ब्राह्मण, वशिष्ठ ब्राह्मणको मृत्यु भएको स्थान छ। एक अङ्गुल पर राजा विदुरथ जन्मिएर राज्य गरिरहेको ठाउँ छ। यो कथा प्रसङ्गहरू 40 सर्गसम्म यहाँले सुनिसक्नु भएको छ। अब त्यो कथा भन्ने क्रममा, मण्डपाख्यानको कथा भन्ने क्रममा लीला र सरस्वती पहिला अरुन्धतीको घरमा गए, त्यहाँबाट फेरि पद्मनाभको दरबारमा पुगे जहाँ पद्मनाभको लास फुलले छोपेर राखिरहेको छ। त्यसपछि उनीहरू त्यो ठाउँ छोडेर विदुरथ राजा जै पद्मनाभ नै मरेर फेरि जन्मिए राज्य भएको ठाउँमा फेरि गए। जाँदा त त्यहाँ त सिन्धु नाम गरेका राजाले युद्ध गर्न तयारी अवस्थामा लागेको देखे। युद्ध पनि भयो, भीषण युद्ध भयो, दिनभरि युद्ध भयो र सन्ध्याकालमा पुगिसकेपछि युद्ध समाप्ति भयो। सिन्धु नरेश आफ्नो राज्यमा फर्के, आफ्नो क्याम्पतिर फर्के भनौँ न। विदुरथ राजा आफ्नो दरबारमा आए, मन्त्रीहरूलाई आदेश उपदेश दिए र गएर भित्र खोपीमा सुते। त्यही सुतेको ठाउँमा लीला र सरस्वती भित्र गए। कसरी गए यो कुरा पनि माथि बताइसकियो। रामले प्रश्न गरेका थिए, कसरी गइन् ती लीला त स्थूल शरीरवाली हुन्। वशिष्ठले जवाफ दिनुभएको छ, उनको आतिवाहिक शरीर भइसकेको छ। आतिवाहिक भनेको तैजस शरीर हो, त्यसलाई भित्तोले रोक्दैन, जहाँ पनि जान सक्छ। र त्यो कसरी भयो? म सक्छु भन्ने आँटले भयो। म सक्दिनँ, मेरो स्थूल शरीर छ, त्यो जान सक्दिनँ भने भए हुँदै हुँदैन थियो। म सूक्ष्म शरीर बनाएरै छोड्छु भनेर उनले ठुलो साधना गरिन् र सूक्ष्म शरीर पारेर सरस्वतीसँग उनी अन्तरिक्षमा यात्रा गर्न सक्ने भइन् राम। त्यस कारणले प्रयास गरे के हुँदैन, जे पनि हुन्छ भन्ने कुराको निर्देश या वशिष्ठले रामलाई गर्नुभएको छ र त्यसपछि यो 41 सर्ग सुरु भएको छ। अब 41 सर्गमा के छ त्यो कुरा यहाँलाई म बताउँछु। लीला र सरस्वती राजाको खोपीमा पुगे, जहाँ राजा सुतिरहेका थिए।
हजुर, 10 बजीदेखि कति?
अनि लीला र सरस्वती त दिव्य शरीर धारी थिए। उनीहरू भित्र पस्नासाथ त्यहाँ एक प्रकाशको चमक आयो। त्यो चमक देखेर राजालाई बिउजाइदियो। राजा जुरुक्क उठेर हेरे, त्यहाँ त दुईवटी देवी अगाडि उपस्थित भएको। उनले फुल लिएर घोडामा फुल चढाए, दण्डवत गरे, नमस्कार गरे। त्यसपछि परिचयको आदान प्रदान हुन थाल्यो। अनि म दिव्य शरीर रूपा सरस्वती, यी लीला हुन्, पद्मनाभ रानीकी पत्नी हुन् भनेर त्यहाँ परिचय गराइन् सरस्वतीले। र अनि विदुरथलाई सोधिन्, तपाईँको वंशको परिचय दिनुहोस् न, को कसका छोरा, कसका नाति, कसका पनाति जनाति तपाईँ हुनुहुन्छ, बताइदिनुहोस् भनेर भनेपछि त्यहाँ नजिकै मन्त्री थिए। मन्त्रीले परिचय दिन थाले। आशित दीक्षाको वंशोत्थो राजा राजीव लोचन श्रीमान कुन्दरथो नाम दुष्छाया छरितो बने तस्याभुन दिन्दु वदन पुत्रो भद्ररथो विद। यी इक्ष्वाकु वंशका राजा हुन्। यिनको पुर्खा कुन्दरथ थिए र त्यसपछि भद्ररथ भए, त्यसपछि सिन्धुरथ भए, शैलरथ भए, कामरथ भए, महारथ भए, विष्णुरथ भए, नभोरथ भए र यी विदुरथ भए। यिनका माताको नाम सुमित्रा हो र यिनी 10 वर्षमा राजा भएका हुन्। मन्त्रीले राजाको परिचय यसरी दिएपछि देवीले राजाको शिरमा यसो हात राखिदिन्। हात राखिदिन साथ उनलाई पूर्वजन्मको स्मरण भयो। कसलाई? विदुरथलाई। उनले सम्झे, ओहो हे देव्यौ किमिदम नाम दिनमेकं मृतस्य मे गतम अद्येह जातानि वयो वर्षाणि सप्तति। देवी, मैले त सम्झिन थालेँ, मेरो मृत्यु त आजै पो भएको रहेछ, आजै मृत्यु भएको रहेछ, तर मैले फेरि जन्मेर 70 वर्षको म कसरी भएँ? गत मध्य जातानि वयो वर्षाणि सप्तति। यो 30औं श्लोकमा यो कुरा छ। समारम्भे नेक स्मरामि अनेक कार्याणि स्मरामि प्रपितामह स्मरामि बाल्यतारुण्यम मित्रम बन्धु परिच्छद। अनेक कार्य सम्झिरहेको छु, मेरा प्रपितामहलाई सम्झिरहेको छु, बाल्यकाल सम्झिरहेको छु, तारुण्य सम्झिरहेको छु, बन्धु सम्झिरहेको छु। कसरी यो बिहान मरेको मान्छेले यति धेरै कुराहरू गर्छ? सुन्दा त अचम्म छ। अब देवी त्यहाँ उत्तर दिन्छन्, राजन मृत्यु महामोह मूर्छाया समनन्तरम। मृत्यु भनेको के हो त भने महामोहको मूर्छा हो, मूर्छा हो। त्यो मूर्छाबाट किनभने शरीर छोड्नुपर्ने छ नि त, छोडेपछि महामोहको मूर्छा, शरीर छोड्न साथ ऊ बिउजिन्छ। अयम तस्य गृहस्यान्तर व्योमन्नैव किल स्थित। यही अन्तर्गत त्यही ब्राह्मणको, त्यही पद्मनाभ राजाको कोठाको भित्रै मण्डपभित्रै त्यहाँ त्योभन्दा अघिल्लो जन्म ती बाहुन थियो, बाहुनको घर, त्यसको कोठा र राजा पद्मनाभको कोठा पनि यही नजिकै छ। र गिरी ग्रामको विप्रस्य गृहन्त भूपमण्डप, त्यो गाउँ त्यो सबै कुरा अन्त कहीँ होइन, यहीँ छ। तस्यान्तरेयम आभाति प्रत्येक जगत गृहम किल ब्राह्मण गृहान्तर जीवस्ते मत उपस्थित। अर्थात् यो प्रति छायाको रूपमा दुईटै जन्मका घर धेरै टाढा नभएर यी नजिकै छ भन्ने कुरा यहाँ गर्दै गरिएको छ। र यसपछि के भन्छन् देवीले, यो कुरा म अर्को भिडियोमा बताउने छु। अब यो भिडियोलाई यहीँ अन्त्य गर्दै विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।